म चित्रप्रसाद श्रेष्ठ, सोतोकान कराते एसकेडिएनको यो गोकर्ण नगरपालिकाको प्रमुख प्रशिक्षक। हजुरहरूलाई सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यही मिति 2081 साल 2 महिना 19 र 20 गते हुन लागेको प्रथम अन्तर्राष्ट्रिय खुल्ला कराते प्रतियोगितामा विभिन्न देशको खेलाडी अनि अफिसियलहरू, रेफ्रीहरू आउँदै हुनुहुन्छ अनि हजुर सबैलाई म निमन्त्रणा गर्न चाहन्छु। होस्।
नमस्ते, होस्, म फुटलाक्पा शेर्पा, एसकेडिएन कराते सङ्घको उपाध्यक्ष। यही 2081 जेठ 19 र 20 गते हुन गइरहेको प्रथम अन्तर्राष्ट्रिय ओपन च्याम्पियन करातेमा सम्पूर्ण खेलाडी साथीहरूलाई एसकेडिएन, सोतोकान, विविध नेपालमा यो यससँग रिलेटिभ सबै खेलाडी साथीहरूलाई आह्वानको निम्ति म आह्वान गर्न चाहन्छु। धन्यवाद। होस्।
नमस्कार। होस् पत्रकार महोदय साथीहरू, 2081 साल 2/9 गते 2024 मा गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 पिस ब्ल्याङ्केटको प्राङ्गणमा नेपाल सोतोकान कराते डोसङ एसकेडिएनको ले प्रथम अन्तर्राष्ट्रिय प्रतियोगिता इन्टरनेसनल च्याम्पियनसिप, खुला च्याम्पियनसिप, ओपन च्याम्पियनसिप गर्ने भएकोले यो आउने सहभागी राष्ट्रहरूको बारेमा इन्डिया, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, भुटान यी सात राष्ट्रहरूबाट सात राष्ट्रको एसोसिएसन फेडरेसनबाट नेपाल सोतोकान कराते डो संघ एसकेडिएनको ओपन च्याम्पियनसिपमा सहभागी हुने कम्तीमा पनि एक राष्ट्रबाट 200देखि 250 प्लेयरहरू आउनुहुन्छ र पाँचवटा राष्ट्र गर्दै हामी कहाँ लगभग लगभग 1200देखि 1400 खेलाडीहरू उपस्थित हुने बेला म यी पत्रकार सम्मेलनबाटै जानकारी दिन चाहन्छु। र यही हाम्रो सोतोकान एसकेडिएन कराते अब मैले भन्नुपर्छ, विगत 2069 साल फागुन 2 गते भ्यालेन्टाइनको दिनमा विधिवत रूपमा नेपाल सरकारको राष्ट्रिय खेलकुद परिषदमा दर्ता गर्दै अहिले धेरै कार्यक्रमहरू जस्तो 2013मा सर्बियाको बेलग्रेडमा वर्ल्ड च्याम्पियनसिपमा पनि हामी पार्टिसिपेट हुन सफल भयौँ र यसै गरी 2014मा पोल्यान्ड राष्ट्र पोल्यान्ड युरोपको वार्सामा पनि हामी अफिसियली खेलाडी र कोचको रूपमा गएर हामी त्यहाँ पनि उपस्थित र त्यहाँ पनि पार्टिसिपेट हुन हामी सफल भयौँ। र यसै गरी 2015मा सर्बियाको बेलग्रेडमा हाम्रो सङ्घको साथीहरू प्रशिक्षकज्यूहरू जानुभए। 7जना प्रशिक्षक साथीहरू अफिसियल गरेर 9जना साथीहरू जानुभयो र त्यहाँबाट हामीले थर्ड मेडल दुईटा, वर्ल्ड थर्ड मेडल दुईटा पनि हामीले हात पार्न नेपाल सोतोकान कराते डो संघ एसकेडिएन हात पार्न सफल भयो। र 2016मा हामीले बुल्गारिया युरोपमा गएर हामी त्यहाँ पनि पार्टिसिपेट हुन सफल भयो। र 2017मा हामी त्यो प्राविधिक कुराले गर्दाखेरि हामीले युरोपको वर्ल्ड च्याम्पियनसिपमा हामी उपस्थित हुन सकेन। 2018मा गएर हामी माल्दोभियामा साथीहरूले 9जना साथीहरूले गेममा पार्टिसिपेट हुनुभयो र उहाँहरूले विभिन्न इभेन्टमा कुमिते काता अभिषेक गएर उहाँहरू 9जना गेममा पुग्नुभयो र उहाँहरूले त्यहाँ पनि पार्टिसिपेट भएर नेपालको लागि बेस्ट टिमको रूपमा, बेस्ट प्लेयरको रूपमा अवार्ड लिएर आउनुभयो। यसै गरी 2019मा चेक रिपब्लिक, युरोपको चेक रिपब्लिकमा म आफै स्वयं गेम टुर्नामेन्ट खेलेर आइयो। विविध कारणले त्यहाँ हाम्रो 8-10 जनाको चाहिँ भिसाको लागि एप्लाई गरेको थियो र त्यसमा कति साथीहरू जानु भएन, म आफू पनि पुगेर आइयो। र 2020 देखि त कोरोनाले, विश्व महामारी कोरोनाले गर्दाखेरि डिस्टर्ब भयो, हामीहरू त्यहाँ कुनै पनि देशमा उपस्थित हुन सकेन। र यसै गरी 2022 पनि अन्नाधुन्न यो कोरोनाले के गर्नु सकेन। इन्टरनेसनल छिमेकी देश इन्डियाको देहरादुनमा साथीहरूले गेम खेल्नुभयो, 4वटा गोल्ड मेडल, 4वटा सिल्भर मेडल प्राप्त गर्नुभयो। र यसै गरी हरियाणामा पनि हाम्रो नेपाल सोतोकान एसकेडियन कराते टिम जानुभयो, त्यहाँबाट पनि 6वटा मेडल प्राप्त गर्नुभयो। यसै गरी विशाखापट्टनम जयपुरमा पनि हाम्रो साथीहरू जानुभयो, नेपाल च्याम्पियन हुनुभयो। 16वटा गोल्ड मेडल सहित हामी फर्स्ट ट्रफी फर्स्ट हामीले उचालेर नेपाललाई शानसँग हामी देखाउन हामी सफल भयो। र यसै गरी हाम्रो 2023मा हामी बङ्गलादेशमा पनि गेम खेल्न सफल भयो, त्यहाँबाट पनि हाम्रो साथीहरूले धेरै मेडलहरू प्राप्त गर्नुभयो। त्यहाँको पनि देशलाई एउटा नेपाल सोतोकान कराते डो संघ एसकेडियन भनेर देशको नाम उच्च राख्न सफल भयो। र यसै गरी 2023मै दक्षिण कोरियाको बुसानमा हाम्रो उपाध्यक्ष फुर्लाको सहित हाम्रो प्रशिक्षक चित्र प्रसाद श्रेष्ठज्यू लगायत उहाँहरूको चाहिँ उपस्थितिमा बुसानमा गएर उहाँले पनि गोल्ड मेडल प्राप्त गर्न सफल हुनुभयो। र सम्पूर्ण जानकारी जति सोतोकान कराते एसकेडियनले कहाँ कहाँ के गर्यो, दर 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 भएदेखि सोतोकानको अधिकारी के के कुरा हो, यही पत्रकार सम्मेलनबाट म यहाँलाई सम्पूर्ण बताउन चाहन्छु र जानकारी दिन चाहन्छु। र अब अहिले हामी 2081 साल 19 दुई महिना 19 र 20मा हामी अन्तर्राष्ट्रिय खुला च्याम्पियनसिप, अन्तर्राष्ट्रिय खुला प्रतियोगिता, अन्तर्राष्ट्रिय इन्टरनेसनल ओपन च्याम्पियनसिप करातेमा हामी सम्पूर्ण एसकेडिएन साथीहरू र म पनि यसैको लागि एकदम सफल जस्तो र जस्तो गर्नुपर्छ र नेपाललाई चिनाउनुपर्छ भन्ने हेतुले हामी अहिले लागिरहेछौँ। र सम्पूर्ण यो कार्यक्रमलाई एकदम देशैभरि अन्तर्राष्ट्रियभरि पुर्याइदिनुहुन्छ भन्ने आशा गर्दै म यहाँ पत्रकार साथीहरूसँग म बिदा माग्न चाहन्छु। नमस्कार। हुस्।
प्रथम अन्तर्राष्ट्रिय खुल्ला कराते प्रतियोगिता चाहिँ यो प्रथम चाहिँ कसरी भयो?
यो हामीले फर्स्ट इन्टरनेसनल ओपन कराते च्याम्पियनसिप चाहिँ आजसम्म हामीले चाहिँ गरेको थिएनौँ। हामी विभिन्न राष्ट्रमा एसकेडियोन सोतोकान कराते युनाइटेड नेसन अफ मा चाहिँ हामीले के छ डो अफ युनाइटेड नेसनमा चाहिँ हामीले भाग लिने क्रममा नेपालले पनि एउटा चाहिँ नि गेम गर्न पर्यो, इन्टरनेसनल गेम गर्न पर्यो भनेर उहाँहरूले भनिरहेको अवस्थामा र भारतमा पनि इन्डियाका विभिन्न स्थानमा गएर हामीले चाहिँ नि त्यहाँको चाहिँ नि गेमहरूमा हामी चाहिँ सहभागिता हुँदाखेरि उहाँहरूको पनि अनुरोध के भन्दाखेरि तपाईँहरू एउटा गेम गर्नुहोस्, हामीहरू पनि नेपाल आउन चाहन्छौँ भनेको हुनाले र हामीले चाहिँ नि त्यही नै त्यसकारण हामीले चाहिँ नि फर्स्ट यो चाहिँ नि इन्टरनेसनल ओपन कराते च्याम्पियनसिप हामीले आयोजना गरेको छौँ। र यो चाहिँ नि जुन फर्स्ट सेकेन्ड अथवा ज्येष्ठ 19 र 20 गते हामीले चाहिँ नि यही गोकर्णेश्वर ब्याङ्केट अथवा गोकर्णेश्वर नगरपालिकामा हामीले चाहिँ गर्न गइरहेको छौँ।
तपाईँहरूको यो प्रतियोगितामा चाहिँ कतिवटा राष्ट्रले सहभागिता जनाउँछ, के छ स्पष्ट अलि भएन।
अब हामी चाहिँ विभिन्न राष्ट्रमा भाग लिन गएको र यो चाहिँ हाम्रो आयोजक चाहिँ को हुन्छ भन्दाखेरि यहाँले सबभन्दा म पत्रकार मित्रज्यूहरूलाई के भन्न चाहन्छु भने यो चाहिँ नि एसकेडिएनको चाहिँ नि एफिलिएसन हो, अन्तर्गत नेपाल सोतोकान कराते डो संघ एसकेडिएन। यहाँहरूलाई मैले भन्न चाहन्छु सोतोकान कराते डो अफ युनाइटेड नेसनको सँग चाहिँ नि हामी आबद्धता भएर चाहिँ हामी के गरेका छौँ, नेपाल सोतोकान कराते डो संघ चाहिँ हामीले के गरेको छौँ, स्थापना गरेको छौँ। र अहिले हामी अब त्यसकारण चाहिँ नि हामी विभिन्न राष्ट्रमा हामीले भाग लिन गयौँ। हामी कुनमा गयौँ भन्दाखेरि यही सोतोकान कराते एसकेडिएनले चाहिँ नि हामीलाई विभिन्न राष्ट्रमा भाग लिन बोलाएको हुनाले हामीले उहाँहरूलाई चाहिँ नि अहिले 14वटा राष्ट्र, यहाँहरूले 14वटा राष्ट्रले चाहिँ हामीलाई इन्भिटेसन हामीले पठाएका हौँ। त्यसमध्ये अहिले चाहिँ नि केही अहिलेको चाहिँ नि वर्ल्डको चाहिँ नि विभिन्न समस्याको कारणले गर्दाखेरि अहिले हामीसँग केही चाहिँ नि 5-7वटा राष्ट्रहरू चाहिँ नि आउने चाहिँ उहाँहरूले चाहिँ प्रतिबद्धता जनाइसक्नु भएको छ र हामीलाई चाहिँ नि यो खेलाडीहरूको नाम र उहाँहरूको चाहिँ क्याटेगोरीहरू पनि हामीलाई पठाइसक्नु भएको छ, तर आउने क्रम चाहिँ जारी छ।
व्यवस्थापकीय हिसाबले चाहिँ कसरी यसलाई म्यानेज गरिरहनु भएको छ? खेलाडीहरूलाई त तपाईँहरूले कुनै सम्बन्धित ठाउँमा राख्नु पर्ला, खाना बस्नको व्यवस्था के छ?
र thank you, यो एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो हामीले के गरेको छौँ भन्दा सर्वप्रथम त हाम्रो आयोजक साथीहरू अथवा हाम्रो टिममा, हाम्रो कमिटीमा धेरै साथीहरू हुनुहुन्छ। हामी 21जना साथीहरू छौँ, एडभाइजर पनि हुनुहुन्छ। यसको लागि आर्थिकको कुरा त हामी आफै नै गर्दैछौँ। हामीले हाम्रो नेपालको खेलाडी भाइबहिनीहरूलाई कुनै पनि हामीले फी लिएको छैन। र यसको जस्तै हामीले बिहान ब्रेकफास्ट डेमा हामीले चाहिँ नि लन्च पनि हामीले चाहिँ नि उपलब्ध गराएका छौँ र हाम्रो नेपालका खेलाडी भाइबहिनीहरू सबैलाई चाहिँ इभन बस्ने व्यवस्था पनि हामीले गरेका छौँ। तर इन्टरनेसनलको सन्दर्भमा हेर्ने हो भने चाहिँ हामीले उहाँहरूलाई पनि समस्या नपर्ने गरेर जस्ट इन्ट्री फी हामीले चाहिँ $20 लिएको छौँ।
त्यही $20 भित्रै तपाईँहरूले सबै व्यवस्था पनि मिलाउनुहुन्छ?
त्यो $20ले हामीलाई पुग्ने त सम्भवै भएन, किनकि भने हजुरको जस्ट मैले भने हामी जति कमिटीमा साथीहरू छौँ हाम्रो साथीहरूको चाहिँ पूर्ण चाहिँ नि हाम्रो एकजुट भएर हामी चाहिँ सहयोगमा सबै साथीहरू जुटिरहनु भएको छ। त्यसैले यसलाई चाहिँ नि सम्पन्न राम्रैसँग गर्न सकिन्छ।
जस्तै के यो प्रथम अन्तराष्ट्रिय खुल्ला कराते प्रतियोगिताको आयोजना गरिरहनु भएको छ होइन, यसमा उमेरको हदबन्दी पनि होला, कति वर्षसम्मकोलाई चाहिँ त्यो खेलमा सहभागी गराउने भन्ने के छ?
यो यस्तो छ, यो खेलमा कस्तो छ भन्दाखेरि सबभन्दा पहिला त खेलको परिभाषा रहेछ। खेलको परिभाषा कस्तो छ भन्दाखेरि 5 वर्षदेखिका माथिका भाइबहिनीहरू सबैले खेल्न सक्ने, तर त्यो भाइबहिनीहरू विभिन्न ठाउँमा जान सक्ने अथवा जान नसक्ने, जस्तै इन्टरनेसनलमा पनि खेल्न सक्ने अथवा खेल्न नसक्ने। त्यस कारण चाहिँ नि हामीले के गर्छौँ भने उनीहरूको चाहिँ नि शारीरिक, उनीहरूको एजको आधारमा चाहिँ नि हामीले चाहिँ उनीहरूलाई चाहिँ नि इन्भल्भ गराएका छौँ।
भनेपछि हजुरले भने जस्तै सात आठवटा राष्ट्रबाट खेलाडीहरू सहभागी हुने भन्नुभयो, त्यसमा चाहिँ कति वर्ष उमेरसम्मका व्यक्तिहरू सहभागी हुन्छन् भन्नुभयो?
हजुर, अहिले हामी कहाँ चाहिँ 12 वर्षबाट 18 वर्षसम्मको चाहिँ नि खेलाडी भाइबहिनीहरू हामी कहाँ चाहिँ विभिन्न राष्ट्रबाट आउनुहुन्छ र हाम्रो पनि त्यही अनुसारको चाहिँ नि एउटा चाहिँ नि हामीले टाई सिट बनाएका हुन्छौँ। हाम्रो पनि त्यही अनुसारको चाहिँ हाम्रो जान्छ। यसमा चाहिँ के छ भन्दाखेरि वेट एजलाई चाहिँ नि लिएर र बेल्टको आधारमा, वेटको आधारमा, एजको आधारमा विभिन्न क्याटेगोरीमा हामीले खेलाउने भएको हुनाले हैन, त्यसकारण चाहिँ नि हामीले चाहिँ सिनियर जुनियरको आधारमा पनि गर्ने भएको हुनाले हामीले त्यसरी म्यानेजमेन्ट गरेका छौँ।
जस्तै अब जेठ 19 गते भनिसकेपछि त नजिक नजिकै आइसक्यो, कतिको तयारी गरिरहनु भएको छ?
हामी लगभग लगभग अहिले 90% तयारीमा पुगिसकेका छौँ। किनभने हामीले यो पत्रकार सम्मेलन चाहिँ किन ढिला गरेको भने अब यो खासै हामीहरू यो कमिटीले जहिले पनि के गरिरहेछ भन्दाखेरि कुरालाई भन्दा पनि कामलाई बढी ध्यान दिइरहेको छ है। आज नेपाल सोतोकान कराते डो संघ यहाँसम्म आइपुग्नु नेपालमा सेकेन्ड छ अहिले, सितेरियो पछि यो छ काममा। त्यसकारण हाम्रो चाहिँ मैले अघि मेरा चाहिँ नि चिफ इन्स्ट्रक्टर कन्ट्री डिरेक्टरले पनि भन्नुभयो, धीर्जीमान तामाङजी हुनुहुन्छ। अहिले के छ भन्दाखेरि हामी यो अहिले नेपालको सेकेन्डमा आउनको कारण के हो भने हामी एकदम जुझारु भएर हाम्रो टिमले काम अगाडि बढिरहेको छ। मलाई जहाँसम्म लाग्छ यति थोरै समयमा यति धेरै खेलाडी उत्पादन गर्नेमा यहाँहरूले पनि अनुसन्धान गर्न सक्नुहुन्छ, नेपाल सोतोकान कराते डो संघले गरेको जस्तो मलाई लाग्छ। तर यो चाहिँ नि अनुसन्धान यहाँहरूमा पनि रह्यो
जस्तो स्थानीय तहले पनि खेलाडीहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखिराखेको छ, यही नगरपालिकाले नै त्यो गरिराखेको छ। तर तपाईँहरूले चाहिँ जसरी अहिले यो खेलको स्थान चाहिँ पार्टी प्यालेसमा हुन्छ होला जस्तो कुरा गर्नुभयो, तर गोकर्णेश्वर नगरपालिकाले इन्टरनेसनल लेभलको एउटा कभरहरू पनि बनाइसकेको छ, त्यहाँ किन गर्न सक्नु भएन तपाईँहरूले?
हो। त्यसकारण के छ भन्दाखेरि हामीले यो विविध कुराहरू हुन्छन्। अहिले गोकर्णेश्वर नगरपालिकाले एउटा कभरहरू बनाइसकेको छ, त्यो निकै स्तरीय छ। अहिले स्थानीय लेभलमा खेलकुदलाई निकै अगाडि बढाउने काम अगाडि भइरहेको छ। तर एउटा के हुन्छ भने हामीसँग टाइमको अभावले गरेर खाना जस्तै खानेकुराहरू त पार्टी प्यालेसले नै उपलब्ध गराउन सक्छ र त्यहाँ चाहिने आवश्यक चाहिने भौतिक वस्तुहरू तपाईँको त्यो पनि पार्टी प्यालेसमा चाहिँ सहज हुने भएको हुनाले अहिलेलाई चाहिँ हामीले यो पार्टी प्यालेसमा कन्फर्म गरेको मलाई जहाँसम्म लाग्छ। अब नेक्स्ट टाइम यसरी इन्टरनेसनल गेम भइरहँदाखेरि हामी स्थानीय निकायले अहिले चाहिँ नि कन्टिन्यू बनाइराखेका र बनिसकेका त्यस्ता चाहिँ नि कबड हलहरू छन् र हामी त्यहाँ चाहिँ नि गेम गराउनेछौँ। फर्स्ट र सेकेन्डमा चाहिँ हामीले त्यसलाई गर्छौँ।
जस्तै अब यो खेलकुदको आयोजना गरिसकेपछि एउटा अब प्रथम उपाधि हासिल गर्ने अथवा सेकेन्ड उपाधि हासिल गर्ने व्यक्तिहरूलाई त्यो पुरस्कारको व्यवस्था हुन्छ अथवा के छ त्यो?
Thank you very much. यो एकदम इम्पोर्टेन्ट क्वेसन गर्नुभयो पत्रकार मित्रले। यो हामीले के गरेको छ भने एउटा कुनै पनि यो खेलकुद मात्रै नभएर हरेक कुरामा हामीले यस्ता कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ है। र हामीले अहिले के गरेका छौँ भन्दाखेरि केही प्राइजको पनि व्यवस्था, क्यास प्राइजको पनि व्यवस्था गरेका छौँ। यो हाम्रो टिम साथीहरू सबै यहाँ आयोजक साथीहरू हुनुहुन्छ, आयोजक साथीहरू हामी सबैजना र हाम्रा चाहिँ चिफ कोचहरू हुनुहुन्छ, चिफ इन्स्ट्रक्टर हुनुहुन्छ, लगायत विभिन्न डोजोका चाहिँ हाम्रो कोचहरू हुनुहुन्छ। हामीले एउटा के निर्णय गरेका छौँ भने यो चाहिँ एउटा ससानो, धेरै त ठुलो नभनौँ, सानो चाहिँ एउटा आर्थिक अथवा चाहिँ नि क्यास प्राइज पनि हामीले राखेका छौँ। तर cash prize not only Nepali, यो चाहिँ हामीले के भने खेल भनेको आजको विश्वमा सबैलाई समान रूपमा हेर्ने, यो हाम्रो चाहिँ नेपाल सोतोकान करातेको चाहिँ एउटा चाहिँ नि भिजन भएको हुनाले हामीले चाहिँ इन्टरनेसनली पनि लान सक्छ, नेसनली पनि ल्याउन सक्छ त्यो क्यास प्राइज भनेको यसको मतलब हामीले समानता रूपमा हामीले काम गरेका छौँ। यो 2069 फागुन 2 गते राखेपमा विधिवत रूपमा दर्ता भएको कराते नेपाल सोतोकान कराते डो संघले आज नेपाल अधिराज्यभरि हामीले के गरेका छौँ भन्दाखेरि खेललाई विस्तार गरेका छौँ। विभिन्न प्रदेश, विभिन्न नगरपालिका, वडा लगायत सम्पूर्ण ठाउँमा हामीले चाहिँ के गरेका छौँ, यो खेललाई विस्तार गरेका छौँ। र अहिले हामीसँग लगभग नेपाल अधिराज्यभरि 900 जना भाइ बहिनीहरू हाम्रो चाहिँ नि खेलाडी तयार भइसकेका छन्। र यसमा अहिले के छ त भन्दाखेरि मैले यहाँहरूलाई अघि पनि मैले भने यो चाहिँ नि नेसनल प्लेयरसम्म जान हामी चाहिँ सफल भइसकेका छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा रेफ्री, हाम्रो नेपाल सोतोकान कराते डो संघबाट नेसनल रेफ्री पनि हामीसँग उत्पादन भइसकेका छौँ, जो चाहिँ नि सिलेक्ट भइसकेका छन्, आधिकारिक रूपमा उहाँहरू रेफ्री भइसक्नु भएको छ। यो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण हासिल कुरा। र यहाँहरूलाई म आज एउटा कुरा चाहिँ भन्न चाहन्छु, यो एउटा इतिहासमा महत्त्वपूर्ण कुरा छ। हामी गोवामा गेम खेल्न गएका थियौँ, 16 जनामा 16 गोल्ड ल्याएका छौँ। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा छ। 16 जनामा 16 गोल्ड लिएर आएको छौँ र गोवाका आयोजकले हाम्रा खेलाडी भाइ बहिनीहरूलाई जुन एउटा खेल्ने मेटेरियलहरू हुन्छ ब्यागमै राखेर दिनुभएको थियो। त्यो चाहिँ एउटा महत्त्वपूर्ण यो एसकेडिएनले प्राप्त गरेको छ ।
नेपालको 77 जिल्लामा तपाईँहरूले यसको सेवा विस्तार गरिसक्नु भएको छ?
77 त होइन, अहिले हामीले चाहिँ के छ भने विभिन्न, मलाई जहाँसम्म लाग्छ विभिन्न प्रदेशमा चाहिँ नि हामीले गर्नै पर्ने यो राष्ट्रिय खेलकुद परिषद, कराते महासङ्घ, हामी त के हौँ भन्दाखेरि यो राष्ट्रिय खेलकुद परिषद र कराते महासङ्घसँग चाहिँ नि उहाँको नीति निर्देशन र नियममा हामी अगाडि बढ्ने हो । त्यसकारण विभिन्न प्रदेशमा हाम्रो चाहिँ डोजो हुनुपर्ने, हाम्रो चाहिँ खेल हुनुपर्ने भएको हुनाले 77वटा जिल्लामा नभएर यो चाहिँ नि हामीले चाहिँ नि सातै प्रदेशमा त्यस्ता सबै जिल्लाहरूमा चाहिँ हामीले लन्च गरिसकेका छौँ । Thank you पत्रकार महोदय।
2081 जेठ 9 गते हामी यस गोकर्णेश्वर नगरपालिकामा यो प्रथम अन्तर्राष्ट्रिय खुल्ला कराते प्रतियोगिता 2024 भनी हामी चाहिँ यही आउँदै गरेको मिति 2081 जेठ महिना 19 र 20 गते गोकर्णेश्वर ब्याङ्क्वेटमा हामी कार्यक्रम गर्दैछौँ । हाम्रो यस नेपाल सोतोकान कराते डो संघ एसकेडियुएनले 2069 सालमा विधिवत रूपमा दर्ता भई आजको मितिसम्ममा धेरै देशहरूमा भाग लिएर धेरै देशबाट हामीले नेपालले पनि विभिन्न चाहिने पदकहरू हासिल गर्न सफल भएका छौँ । त्यस लगत्तै हामीले यो देशबाट पनि हाम्रो देशलाई पनि चाहिँ चिनाउनुपर्छ, हाम्रो देशमा पनि गर्नुपर्छ भनेर हाम्रो जुन कार्य समितिका साथीहरूको सल्लाह सुझाव अनुसार हामी यही 2081मा जेठ महिनामा यो प्रथम अन्तर्राष्ट्रिय चाहिँ कराते प्रतियोगिता गर्दैछौँ । यसमा हाम्रो नेपालमा कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ हाम्रो चिफ गेस्टको आवश्यकता हुन्छ । यसको लागि हामीले पूर्व स्वास्थ्य मन्त्री माननीय नेपाली कङ्ग्रेस महामन्त्री श्री गगन कुमार थापाज्यूको प्रमुख आतिथ्यतामा हामी यो गेम गर्न गइरहेका छौँ । हाम्रो दुई दिने कार्यक्रम भएकोले हामी हाम्रो प्रशिक्षण केन्द्रीय प्रशिक्षण कभर हल चाहिँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 मा रहे तापनि हाम्रो खेलाडीहरू, नेपालका खेलाडी भाइबहिनीहरू र विदेशबाट आउनुहुने खेलाडी भाइबहिनीहरू र अफिसियली रेफ्री सबैको लागि खानाको व्यवस्थापन गर्नको लागि अलिकति हामीलाई समस्या हुने भएकोले हामीले चाहिँ नि बुढानीलकण्ठमा नगरिकन हामीलाई ठाउँ सबै चिज भौतिक सुविधा हुने भएकोले हामी बुढानीलकण्ठ नगरपालिकामा नगरिकन गोकर्णेश्वर नगरपालिकामा हामी बुढानीलकण्ठ नगरपालिका र गोकर्णेश्वर नगरपालिकाको संयुक्त रूपमा चाहिँ नि हामी यो अन्तर्राष्ट्रिय चाहिँ नि प्रथम कराते च्याम्पियनसिप गर्न गइरहेका छौँ । साथै हाम्रो दुई दिन कार्यक्रम भएकोले दोस्रो दिनको समापनका प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका मेयर साहब दीपक कुमार रिसालज्यूको प्रमुख आतिथ्यतामा चाहिँ हामी समापन कार्यक्रम गर्न गइरहेका छौँ । यति नै भन्दै म पत्रकार मित्रहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु । धन्यवाद।